ओहो, यो कुन माछा हो यो यत्रो लामो? 12 किलोको हामो रहेछ यो चाहिँ।
अँ है, साँच्चै नि। छिटो गर्दाखेरि माछा भागेर आउँदैन नि त मेरो दाजु।
देख्नुभयो
तरिका
फेरि दाइलाई
कसरी कसरी माछा पर्छ देख्नुभयो?
हेर्नु। पकड त यसो उसले पनि पकडोस् न इमुङले।
आमामामा,
दुईवटा हातले गर्नु, दुईवटा हातले, दुईवटा हातले।
भँदैछ।
के माछा रे यो?
यसलाई के माछा, को माछा त?
यो हो सिद्रा क्या दिदी।
लाउनु लाउ अनि
यो चाहिँ हामी माछा चाहिँ ट्राई गर्नु कस्तो हुन्छ भनेर गरेको। ए के अरे, हामी चाहिँ मिना बजार घुम्न जान लागेको।
ल आयो है, आयो।
अङ्कल एउटा टिकीमा राखिदिन्छु ल।
ए ल खोल्नु त।
बाबा टिकी खोलिदिनु त।
कुन पक्नु भएको छ त यो?
त्यो मेरो अब यसो कहिले कहिले खानुलाई के त्यो कफी चाहिँ। हामी चाहिँ अहिले मिना बजार लाग्दैछ घुम्नको लागि। पानी पनि थियो होइन,
त्यही
होइन
अरू काम केही छैन नि त अन्डरपासबाट जाने।
केही छैन।
केही छैन नि।
कतै
माछा यसो हेरौँ,
अक्टोपस, स्क्विड,
अक्टोपसहरू हेरौँ, स्क्विड हेरौँ। म चाहिँ धेरै चाहिँ उमै जानु मन लागेको छ, सी होइन, समुद्र हेर्नु मन लागेको छ।
लब्स्टर।
अनि माछा मार्नुहुन्छ उसले पद्माले।
त गाडी हान्यो भने मान्छे बाँच्छ होला हौ त्यत्रो।
यस्तो खालको
के
चत्रो छ नि
अस्ति कि त्यो उयो होटेलमा त कस्तो कस्तो मान्छे आउँदो रहेछ
चाकमा पुरा उठिदिएको नि।
यो चाहिँ सलाम स्ट्रिट टनेलको बाटो, हामी यो बाटो हुन जाँदैछौँ अहिले।
सुरु भने सुरु
ल हेर्नुहोस् टनेल।
होइन। अनि मेरो
फाँसी।
दाइ यो टनेल कति किलोमिटर छ?
2 किलोमिटर
सस्तो सस्तो। हेर्नुहोस्। ल हामी फाइनल्ली मिना बजारको माछी मार्केट आइपुग्यो।
अब त्यहाँ हेर्छ सजिलो छ।
यो म माछी मार्केटमा चाहिँ मिना चाहिँ फर्स्ट टाइम आएको है।
मिना मार्केट
ल बोट पनि रहेछ।
माछा चाहिँ कहाँ हेर्नु नि बोलाउँदा जस्तो माछा चाहिँ कहाँ हेर्नु?
माछा अब टक्क के खाने होइन, उयो के अरे बङ्गडा खाने कि ठुलो झिँगे माछा खाने कि होइन, अर्डर गर्ने टक्क बनाएर दिन्छ क्या।
हाम्रो हामीले खाने जस्तो बनाउँदैन।
अक्टोपस ल माछी मार्केट चाहिँ फर्स्ट टाइम छिरेर। आम्मामा, माछी मार्केट त यस्तो रहेछ यार, म चाहिँ फर्स्ट टाइम आएको है। ल यस्तो माछा यस्तो हुने होला। ल ल ल, आज म चाहिँ मिना मार्केटको मच्छी बजारमा चाहिँ यहाँनिर देखिन्छ। ओइ हामो र नि यो अर्को कुन माछा यत्रो ठुलो ठुलो ठुल्ठुलो माछा। Okay thank you. Okay, यहाँ त पुरा माछाको आइटमहरू चाहिँ बनाएर दिने रहेछ नि त। अनि अब सस्तो पनि छ भन्छ यहाँनिर माछा। यहाँ हेर्नुहोस्। ओहो, यो कुन माछा हो यो यत्रो लामो? किङफिस। यो चाहिँ हामोर माछा
साह्रो
के यो रातो सेरी। यहाँ चाहिँ अलिक माछा पनि सस्तो पर्छ त है।
सस्तो पर्छ माछा चाहिँ सस्तो।
ए ल
क्यानको खाएर कहाँ मिठो हुन्छ त?
होइन, मैले खाएको नि बनाएको
माछा
ऊ तल छ नि ऊ।
तल जाउँ।
समुद्र जाउँ न, समुद्र जाउँ।
लबस्टर।
हेलो।
ये कितना किलो है यार?
यत्रो माछा कति थियो कति नराम्रो चाहिँ मन परेको।
12?
कस्तो नराम्रो यो त।
12 किलोको हामी रहेछ यो चाहिँ।
अँ है साँच्चै नि।
योभन्दा राम्रो कति थियो उता टुनाहरू के के थियो तपाईँले।
ल हामी चाहिँ एकछिन बाहिर निस्क्यौँ, यता समुद्रतिर चाहिँ जानु पऱ्यो। त्यहाँको भ्यूहरू चाहिँ यसो देखाउँछु म कस्तो रहेछ। ए ल, समुद्र त हेर्नु नपाइने रहेछ त, पुरै बारेको रहेछ त हौ। समुद्र हेर्नु जाउँ भनेको त पुरै बारेको रहेछ हौ। यो कस्तो राम्रो देखेको है फुलले।
साईले रोपिरहेको छ नि।
है जाउँ है अब।
ओके छ त। बुल्ताजिम नाम पनि कस्तो कस्तो हो यार यो मेन्युहरू के।
तर यता
सबै सी फुड रहेछ नि।
हामी चाहिँ माछी मार्केटबाट चाहिँ अहिले फर्किएको।
कान्छाले तपाईँले नि माछाहरू यत्रो मै जत्रो माछाहरू देख्नु भएन, अलिक राम्रोहरू चाहिँ देख्नु भएन। त्यहाँ एउटा भुँडे नाइटो पनि भएको माछा चाहिँ राम्रो भन्दै हेर्दै गरेको नाइटो पनि थियो होइन त माछाको, भुँडे माछालाई चाहिँ कत्रो माछा अरे।
कस्तो नराम्रो है भ्यागुरा जस्तो, कस्तो नराम्रो मान्छे।
इमुलाई साह्रो मन पर्यो अरूभन्दा पनि भुँडे माछा।
हिँड्नु दिँदैन होइन दिदी,
अन्त
ल हामी चाहिँ आफ्नै लोकेसनको
बाटो बाटो नाच्ने।
अलिक चेपेर उतातिर
कति राम्रो छ हेर्नु।
समुद्रमा आयौँ।
गयो अब।
ऊ पानी बाटो जान्छ
लोकेसन तिमीलाई यस्तै चाहिएको होइन? ऊ यहाँ माछा मार्ने, ऊ यहाँ गएर माछा मार। ऊ यता ऊ झाडी छ,
यस्तो हिल्लाउनेले माछा मार्छ। यहाँ रहेछ त हड्डीको उयो बिरालोलाई पानी खै माछा।
ऊ झाडी यहाँ छ, यस्तो झाडीहरू।
ए दिदी झोल पनि रहेछ हौ, त्यहाँ जानुपर्छ।
माछा मारेको होला कि त्यसले।
हिलो त हिल्लाएर आउनु भएको छ।
टाढा बिल्डिङ पनि देखिँदो रहेछ यहाँ त। माछा माराइ हुँदैछ यहाँनिर।
तपाईँ त नआउनु नि, तपाईँले गर्दा यहाँ सबै भएको छ क्या।
त्योभन्दा त यसरी जालले उघाएको जस्तो गर्दाखेरि चाहिँ हुन्छ हौ,
कसरी
यसरी उघाएको जस्तो। ल भाउजू पनि
मलाई पनि मनले नै मानेन, पशु पछि लागि
मार्नु
तनक्क त
भागेको
त्यस्तो होइन, यस्तो जाल उघाउने क्या,
कसरी उठाउने र?
यसरी जाल उघाउँदैन हो त्यसो।
आयो आयो कतिवटा आयो बिचरा मसिनोहरू छ।
एकछिन न दिदी यहीँ छ, यस्तै हो त खाने त अनि।
अहिले खान्छ नि।
एउटा उता
ए
अहिले त टन्नै पऱ्यो है, टन्नै पऱ्यो है,
ए अघि हामी
भुरा माछा त पऱ्यो त,
पऱ्यो नि हाम्रो।
यस्तो खाने हो के भरे।
ओसोला माछा जस्तै छ कि के हो?
असलाको बच्चा हो कि यो नेपालको।
हामी पनि अब एकदम अघि बेच्दै थियो नि, त्यसरी नै बेच्नुपर्छ अब।
यहाँ टिप्ने तरिका। यी
Come here, come here, come here.
हामी पालौँ हो मम्मी त्यो एउटा उसमा बाल्टीमा छिटो ठुलो हुन्छ होला।
अहिले मर्छ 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 यो।
मर्छ नि।
कस्तो खालको माछा हौ? यो कस्तो खालको माछा, डल्लो न डल्लो असला जस्तो।
हो त्यो त।
हिरौलासँग दामी हुन्छ।
यस्तो यस्तो उताबाट घुराएर ल्याउनुपर्छ क्या।
यस्तो चाहिँ मिठो हुन्छ नि। यसलाई के गर्ने दाजु थाहा छ?
निकै भएछ त।
हो यस्तो सट्टै यस्तो यस्तो पार्नुहोस् है, यसरी
अनि त यहाँ त बेत भेट्न
जानु जानु सबै सघाउनु।
यसरी सरर पार्नुपर्छ, त्यो छोड्नै न।
आउनु न दाजु, आउनु।
सघाउनु न।
आमा, यहाँ खुट्टा मेरो, खुट्टा मेरो न।
जाल सार्नु न जाल।
यता ल्याउनु क्या, बोटै हुँदैन मेरो दाजु। यहाँ एकछिन
यसरी त खेल्ने नै होइन नि जाल,
नै खेत्रो छ क्या हो यसरी
यसरी खेल्ने कहाँ हो यसरी त? गयो हो गयो, त्यसरी त हुँदैन क्या।
ए म यहाँ भिडियो गराएको
भतिज, यहाँ माछा देखाउन एकचोटि।
आमामा हामी कति त्यति पार्छौँ, यसरी होइन नि पार्ने।
यो मिठो खालको खै उगाउने छैन उगाउने यो माछा मिठो खालको खै उता ल्याउ।
के आज खेल खेलमा छाक पुग्ने भयो त हो।
त्यो बाल्टी फुट्न आँटिसक्यो, यो बाल्टी फुट्न आँट्यो, त्यसो नगर्नु, एकजना मात्रै पक्रिन।
एक हामी 2 केजी पार्छौँ एकपटक।
ऊ हेर्नु न 2 केजी पारेका रे दाजुले पारे।
आज हामी त फेरि खेल खेलमै आएको
निकै पो रहेछ त माछा त।
कता हिँडेको कता प्रकाश?
होइन यसरी यसरी पार्ने नै होइन।
ल ल दाजु दिनु न, दिनु दिनु। दाइले यस्तै आउँदैन
छैन यहाँ माछा खाएको।
हो कि यहाँ कहाँ हुन्छ माछा?
हुँदैन
यहाँ यहीँ भागिसक्यो।
फोन दिनु, फोन दिनु, सबै दिनु यता
यता गए पनि हुँदैन। पहिले भनेको
मोबाइल दिनु न, मोबाइल
दिनु न।
भिजाउनु न यहाँ।
के हुन क्या, सुकिहाल्छ।
सुकिहाल्छ नि।
म त त्यो भिजेँ,
यसरी आउँदैन के माछा।
सहिद भएछ एउटा माछा।
ढुङ्गा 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 ढुङ्गा
यो पछि यत्रै हुने होला है।
खोइ
हो सानो।
बच्चा हो अब यो रकोहरू हुन्छ नि
त्यस्तै खालको छ।
सानो
आत्तिएर बिस्तारै खस्छ।
ल हाम्रो चाहिँ खाडीमा माछा मरेर डह्रो भइरहेको छ त।
छिटो गर्दाखेरि माछा भागेर आउँदैन नि त मेरो दाजु।
यहाँ माछा कसरी पर्छ भने ल ल हेर्नु
ल ल ल ल,
कति बेसी पऱ्यो।
कसरी माछा देख्नुभयो यहाँ?
माछा मार्ने तरिका यस्तै
मन खुसी
देख्नुभयो देख्नुभयो
रहेछ नि त। ल
होइन,
तरिका
प्रकाशले फेरि दाइलाई
2 केजी पार्ने, 2 केजी
हेर्नु नि पकड त यसो उसले पनि पकडोस् न यो
कसरी माछा पर्छ देख्नुभयो? उहाँहरू
आमामामा
मुङले।
दुईवटा हातले गर्नु, दुईवटा हातले, दुईवटा हातले,
अल्छी
भँदैछ।
दुईवटा हातले सरक्कै।
दिपेन्द्र दाइ त ठिक नजान्ने रहेछ।
जान्ने नै हो नि दाइ।
होइन उहाँ जान्नुहुन्न, उहाँ पाहाडमा अब यस्तो मार्नुहुन्न नि त।
बिचरा भित्र पसेर भिज्नु र होइन।
यहाँ
अब फेरि यता दाजु उताबाट आउनु।
फेरि ल यहीँसम्म
दाजु यहाँ बस्नु, यहाँ
आज माछा खुवाइ चाहिँ डह्रो हुने भयो, भुरा माछा।
दाजु तपाईँ
प्रकाश टाउको जोगाउनु हो, त्यता चोके बेला चोके चोके।
मुखले घोच्छ न।
ढोचो
माछा पनि पऱ्यो ल।
कौवा माछा
के माछा अरे यो?
कौवा कौवा।
यसलाई के माछा, को माछा त है?
लाउनु लाउ, अनि यसको हुललाई पक्रिनु क्या।
यो उयो हौ सिद्रा क्या दिदी,
फेरि कोही चाहिँ चप्पल जुत्ता लाएर आएको यार, के गर्ने?
जुत्ता उता
ल ल ल ल।
उयो माछा क्या सिद्रा माछा हौ, हड्डी नभएको क्या।
ओ मेरो मोबाइल त उहाँ हो नि
उयोमा झिङ्गे माछा, झिङ्गे
ल आज चाहिँ माछा परेकै हो यस्तो
कस्तो चप्पल त उमा फेरि।
लिएर
माछा है।
जाऊ जाऊ,
फेरि जानु
ए
ए
बा पानी बढेछ त।
पानी आएछ नि, हावाले तान्नु होला।
हजुर अझै दुई तिनवटा त भाग्यो नि त।
लु जानु जानु।
अँ सुई कुद्यो नि।
के को दुई तिनवटा, यो त कति भयो कति यसको हुलै थियो कि।
यो उयो होइन र सिद्रा माछा क्या, उयोमा बनाउने हामी खान्छौँ नि।
भोलि छैन नि है,
हुँदैन यस्तो टेढी क्या, टेढी
फेरि भए नगर्ने।
यो झिङ्गे माछा भन्दैन यही हेर्नु।
आज माछा खुवाइ त डह्रो पो हुने भयो त खेल खेलमा।
यो हङकङको झिङ्गे माछा भन्दैन, यो सबै फ्यालेर यही त्यो हङकङको कि हङकङको झिङ्गे माछा क्या।
अँ उल थियो क्या उल।
अँ हुल हुन्छ क्या बगाल।
त्यो पल्लो कुनामा पार्नुहोस् के, त्यो पल्लो कुनामा
अहिले तपाईँ पस्नु भयो कति माछा पारेको
मरेछ क्या हो,
दामी
भएको छ।
यही त हो त, बोर्नाइबाट त ल्याउने
यसमा नुनमा डुबाउनु पर्छ हो, त्यस्तै हो।
नरेन अङ्कल यता आउनु। कस्तो हेर्नु, यो ट्रान्सप्यारेन्ट रहेछ त, सी थ्रु रहेछ यता वरिपरिदेखि आरपार सिसा जस्तो रहेछ।
त्यही त है।
झिङ्गे माछाको यही हो भन्दै
अनि भित्र यसको खुन पनि निलो छ।
के खालको माछा।
जाउँ न लाएर जालमा लाएर जाउँ। के हो
ल
पाप पाप गर्नु,
हुँदैन।
अब माछा मार्ने काम पनि सिद्धियो।
पाप
लगभग हामीले 2 किलो भुरा माछा माऱ्यौँ होला। ल
फिस, स्मल फिस।
भोलि गर्नु न भोलि।
यता त्यो त बिल लगाइसक्यो अस्ति
ल अब चाहिँ हामी चाहिँ माछा मारेर चाहिँ अब लाग्नु आँटेको।
भोलि बहिनी बस्नु
ए हामी यस्तो हिल लाएर पनि 1 किलो माछा पनि
यहाँनिर
लट्टे साग पनि छ
खुट्टामा हिला हिला भएर भाउजूलाई
लास्टमा हिल लगाएर जाने ठाउँ अन्तै हो।
ल ल दाइ भरे आउनु है दाइ।
त्यहाँ दाजु आउनु है, त्यहाँ फेरि
ल दाइ चाहिँ अब अगाडि साइकलिङ गर्दै फुटबल खेल्नु जानु हो, बेलुका हुन्छ हाम्रो भेटघाट।
त्यहाँ त्यत्रो बनाएको
अब चाहिँ हामी लाग्यौँ।
सुट तपाईँ
माछा 1 किलो मारेर हिँड्यो।
ल अब हाम्रो भतिजले ड्राइभ गर्दै हुनुहुन्छ, हामी चाहिँ माछा मारेर फर्क्यौँ। आज त के भुरा माछा त दह्रो मारियो त हो, अचम्म
के अरे टेढी
टेढी
टेढी माछा हो।
टेढीमा
असाला, नेपालको त असाला जस्तै छ।
तर सानो।
हामी चाहिँ फाइनल्ली रुममा आएर पनि बुढाबुढीले अब यहाँनिर माछा केलाउनु सुरु गर्दैछ। केलाउनु चाहिँ टाइम लाग्छ है।
है आएर सुतेर बस्छन् के भन्नु।
ड्युटीदेखि आएर हो भने म कफी पहिले खाएर गर्छु। ल अब बुढाबुढी चाहिँ मजाले कफी खाँदै होइन। ल कफी हामी त स्कुल पनि भागी भागी माछा मार्ने,
त्यही भएर त यता यस्तोमा पऱ्यो। अब अमेरिकातिर पुगिने होला होइन।
माछा मारे।
बिस बिघेमा फेरि दोकाने साइली र नयाँ घरे माइली हो माछा मार्ने।
त्यो बेला फेरि माछा कति धेरै हो हुन्थ्यो त्यो जमानामा, अहिले त माछा त्यस्तो पाउँदैन नि।
माछा पनि मार्नु जाँगर पो चाहियो है।
ल यो चाहिँ हामी माछा चाहिँ ट्राई गर्नु कस्तो हुन्छ भनेर गरेको। ए
मैले अघि भने नि
यतिकै गर्दा नि हुन्छ त।
ए पोखै पनि हालेको मिठो छ।
चाख्नु त। यहाँ चाहिँ लोकल भालेको मासु चाहिँ पाक्दैछ। ल यो ठुलो टोली, अब यता सानो टोली, यो मेरिनेट गरेर तेलमा चाहिँ मजाले फ्राई गरेर खाने।
दाजु यहाँ
लोकल भालेको मासु उम्लिँदैछ, कस्तो हुनेछ हौ।
बुढा माछा।
बेली बिस्तारै मिलाएर भने
ए उता उता छ, उता पनि उता पेटे पेटै गरेको।
ल अब चाहिँ हामी चाहिँ खाना खान सुरु गर्नु प्रकाश दाइ।
अब ल्याएर मारेर नि लाग्छ
लोकल होइन, लोकल कुखुरा, लोकल माछा, यो अर्ग्यानिक, सबै अर्ग्यानिक छ।
लोकल कुखुरा, लोकल माछा।
लोकल फ्रेस आफै पो मारेर ल्याएको त अस्ति।
हजुर।
खै
दाजु
खै
त्यो
सेवारो कसलाई
तर भनेदेखि त्यसै हरियो पर्छ।
म चाहिँ हान्छु।
यो सुरु होइन
सुरु सुरु
यही प्रकार।
यस्तो टाउको तन्काएर देख्नु पर्यो। ल सुरु है।
होइन, हातले चाहिँ मिठो लाग्छ मलाई त।
हजुर, त्यही त।
दामी रहेछ माछामा। नकेलाएको भए त
माछा त मेरो धप्पा खाएको है, सबै फाले फाले 2 घन्टा लाग्यो होला।
कति दुःख है।
2 घन्टा पनि बेसी लाग्यो होला। गोल खेल्नु गएर आइन्जेल नै म आउनु
तपाईँहरूको
हजुर।
बित्तिकैदेखि बसेको। यो ज्यान ठुलो यति धेरै।
लोकल कुखुरा बुढा
अनि माछा पनि लोकल होइन त,
ए हो त है।
माछा आफ्नै परिश्रम
लोकल माछा लोकल चिकन।
माछाले गर्दा मेरो खुट्टा जोड र
खाएपछि निको
दाइ किन मासु हाल्नु हो फेरि त?
होइन
ओहो दाइले त यसो गर्नु।
अन्डा पनि लगाएको हो।
अन्डा पनि आएको नि अस्ति भुटेर आएको थिएँ
ए त्यो चाहिँ के हो?
अर्कैको
है। खानु खानु
खाएर आइया खा भन्नु भन्दा।
ल आजको ब्लगबाट चाहिँ बिदा लिनुपर्ने